Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, आज पनि म तपाईहरूलाई एउटा नयाँ जानकारी लिएर आइसकेको छु। यदि तपाईको घरमा वाइफाई छ अथवा एडिसिएल युज गर्नुभएको छ भने अब उक्त वाइफाई अथवा एडिसिएलको बिल पेमेन्ट कसरी गर्ने घरमा बसी बसी भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरू अहिले यति बेला जहाँबाट हेरे पनि तपाईहरू सारापाटी टिभी हेर्दै हुनुहुन्छ र यसलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईहरूले घरमा वर्ल्डलिङ्क अथवा अरू कुनै वाइफाई युज गर्नुभएको छ, नेट इन्टरनेट प्रयोग गर्नुभएको छ भने अब तपाईहरू डिलरकोमा अथवा काउन्टरमा गएर पैसा तिर्नुपर्ने बाध्यता समाधान भएको छ। आउनुहोस्, आज म यसै सम्बन्धी जानकारी दिन गइरहेको छु। सुरुमा तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब सुरु गरौँ। आज तपाईँ घरमा बसी बसी कसरी आफ्नो इन्टरनेटको पैसा तिर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरूलाई थाहा छ कि छैन, नेपालमा पनि अनलाइन वालेटहरू बनेका छन्, जस्तै ई सेवा, खल्ती, आइएमई पे, प्रभु पे, यस्तै अन्यहरू पेहरू पनि रहेका छन्। तर म आज तपाईहरूलाई ई सेवाबाट कसरी तपाईँको आफ्नो इन्टरनेटको पैसा तिर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यसको लागि तपाईँले सुरुमा आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ ई सेवा भनेर खोज्नुहोस्। ई सेवा भनेर खोलेपछि तपाईँले ई सेवा मोबाइल वालेट आउँछ। यहाँ मैले डाउनलोड गरिकन इन्स्टल गरेको हुनाले यहाँ डाइरेक्ट इन्स्टलको देखायो। म यसलाई ओपन गर्छु, तपाईँले पनि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले यहाँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ नयाँ रजिस्ट्रेसन प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँले चाहिँ यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ नयाँ रजिस्ट्रेसन गर्दै हुनुहुन्छ भने यसलाई तपाईँले आफ्नो चाहिँ रजिस्ट्रेसन फ्रीमा छ, तपाईँले चाहिँ सहिलेसँग गर्न सक्नुहुन्छ। तपाईँले गरिसकेपछि त्यसलाई लगइन गर्नुहोस्। लगइन गरेर खोलिसकेपछि तपाईँले यसरी यो एउटा ड्यास देखिन्छ, एउटा बोर्ड देखिन्छ। यो बोर्डमा गइसकेपछि तपाईँले त्यहाँ चाहिँ विभिन्न टपअप, इलेक्ट्रिसिटी, खानेपानी, इन्टरनेट विभिन्न अप्सनहरू छन् त्यहाँ। तपाईँले यहाँ होमबाट पनि देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ कुन अफरलाई चाहिँ तपाईँले स्क्यान गरेर पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ म तपाईँहरूलाई चाहिँ सहिलेसँग पैसा तिर्ने तरिका सिकाउँछु इन्टरनेटको। तपाईँले इन्टरनेटमा ब्राउजरमा क्लिक गर्नुहोस्। इन्टरनेटमा क्लिक गरेपछि तपाईँले कुन इन्टरनेट युज गर्नुभएको छ यहाँ सम्पूर्ण इन्टरनेटहरूको चाहिँ यहाँ अप्सनहरू आएको छ, जस्तै वर्ल्डलिङ्क, भ्याइनेट, सिबुसी, टेक्नोमाइन्स, यस्तै अरू चाहिँ सम्पूर्ण चाहिँ तपाईँले प्रयोग गरेको आफ्नो इन्टरनेटको चाहिँ नाम चुज गर्नुहोस्। जस्तै म आज तपाईँलाई वर्ल्डलिङ्कको पैसा कसरी ई सेवाबाट तिर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईँले वर्ल्डलिङ्कमा क्लिक गर्नुहोस्। वर्ल्डलिङ्कमा क्लिक गरिसकेपछि यहाँ तपाईँले चाहिँ आफ्नो चाहिँ युजर नेम जसको नाममा छ त्यो युज गर्नुहोस्। यहाँ मैले तपाईँलाई टाइप गरेर देखाउँछु। तपाईँले यसलाई प्रोसेस गर्नुहोस्। प्रोसेस गरेपछि यहाँ सर्च आउँछ, यसरी देखाउँछ। देखाएपछि तपाईँले यहाँ पेमेन्टमा सिलेक्ट प्याकेजमा क्लिक गर्नुहोस्। तपाईँले कुन कति एमबीको डाटा लिनुभएको छ त्यही अनुसारको चाहिँ यहाँ चुज गर्नुहोस्। त्यही अनुसारको यहाँ तल पेमेन्ट देखिन्छ। जस्तै मैले यहाँ तपाईँलाई एउटा चाहिँ उसको लागि यहाँ देखाउँछु। जस्तै मैले चाहिँ फाइबर स्मार्ट होम 25 एमबीको 12 मन्थको लागि रिन्यू गर्नको लागि भनेर क्लिक गरेको छु। यहाँ चाहिँ तपाईँको चाहिँ 16272 डट यति पैसा तपाईँलाई लाग्छ, 16,272 रुपियाँ पर इयरको लागि। तपाईँले यसलाई कन्फर्म गर्नुभयो भने, जस्तै तपाईँले यहाँ कन्फर्म गर्नुभयो भने यहाँ पिन नम्बर माग्छ तपाईँको एमआई पिन, त्यो हानेपछि यो चाहिँ पेमेन्ट हुन्छ। यसरी तपाईँले चाहिँ ई सेवा मार्फत वर्ल्डलिङ्कको चाहिँ पैसा तिर्न सक्नुहुन्छ। त्यस्तै भिनेटको पनि सेम प्रोसेस छ, तपाईँले यहाँ आइडी हान्नुपर्छ। त्यस्तै गरी तपाईँको चाहिँ सिबुजीको पनि त्यही सेम प्रोसेस छ। तपाईँको चाहिँ यहाँ टाइप गर्नुहोस्, तपाईँको internet service, TV cable service के हो, तपाईँको चाहिँ इन्टरनेट हो भने इन्टरनेट गर्नुहोस्। तपाईँले चाहिँ टिभीको पनि बिल पे गर्न सक्नुहुन्छ, टिभी हो भने टिभी चुज गर्नुहोस्। इन्टरनेट गरिसकेपछि युजर नेम गर्नुहोस्, तपाईँको चाहिँ कुन नम्बरमा रजिस्ट्रेसन छ त्यो गर्नुहोस्। त्यसपछि यहाँ एमाउन्ट गर्नुहोस्। एमाउन्ट गरेपछि तपाईँले यसको पनि तिर्न सक्नुहुन्छ। टिचमाइन्डको पनि सेम प्रोसेस हो। तपाईँले यहाँ युजर नेम प्लगइन गर्नुहोस्, त्यसपछि सेम गर्छ। र अब रह्यो अर्को कुरा एडिसिएलको। यदि तपाईँ चाहिँ नेपाल टेलिकमको एडिसिएल सेवा लिनुभएको छ भने एडिसिएलको पैसा तिर्नको लागि पनि सजिलो छ। तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि टपअपमा जानुहोस्। टपअपमा गइसकेपछि तपाईँले यहाँ चाहिँ आफ्नो चाहिँ सेटको नम्बर हान्नुहोस्। मैले यहाँ हानिसकेको छु। त्यसपछि यहाँ सेटको नम्बर हानिसकेपछि तल एउटा चाहिँ पेमेन्ट फर भनेर आएको छ। यसमा तपाईँले के हो चुज गर्नुहोस्, ल्यान्डलाइन हो कि एडिसिएल अनलिमिटेड हो कि भोल्युम बेस हो कि, त्यसलाई क्लिक गर्नुहोस्। जस्तै मैले अनलिमिटेड क्लिक गरेँ। अनलिमिटेड क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले कति पेमेन्ट गर्न चाहनुभएको अहिले, जस्तै पर मन्थ 1000 रुपियाँ छ भने तपाईँले अहिले 500 तिर्न चाहनुभएको कि 200 तिर्न चाहनुभएको कि यहाँ चाहिँ तपाईँले चाहिँ 1000 तिर्न चाहनुभएको हो कि 1500 तिर्न चाहनुभएको कि, त्यसलाई चाहिँ तपाईँले यहाँ लेख्नुहोस्। लेखिसकेपछि त्यसलाई गरिसकेपछि यसलाई प्रोसेस गर्नुहोस्। प्रोसेसमा गएपछि यसलाई सेम हुन्छ, कन्फर्म गर्नुहोस्। कन्फर्म गर्दाखेरि पिनकोड माग्छ, पिनकोड इनपुट गर्नुहोस्। पिनकोड इनपुट गरेपछि तपाईँको चाहिँ एडिसिएलको पेमेन्ट पनि हुन्छ। त्यस्तै तपाईँहरूले चाहिँ ई सेवाबाट इलेक्ट्रिसिटी, खानेपानी, इन्टरनेट, एयरलाइन्सको पनि टिकटहरू बुकिङ गर्न सक्नुहुन्छ। तपाईँ कहीँ जाँदै हुनुहुन्छ, कुन ठाउँबाट कहिले जाँदै हुनुहुन्छ, त्यसको लागि तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी पनि ई सेवाबाट पनि तपाईँले आफ्नो चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ आफ्नो टिभीको चाहिँ फोन टिभीको पनि पैसा तिर्न सक्नुहुन्छ। यदि टिभीको पैसा सकिएको छ र काउन्टर धाउनु पर्ने बाध्यता छ भने अब तपाईँहरूले सजिलै ई सेवा अथवा खल्ती, प्रभु टिभी, आइएमई पे लगायतका नेपालमा भएका अनलाइन एपहरूबाट सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ क्लियर टिभीको चलाउनुहुन्छ र क्लियर टिभीको पैसा पेमेन्ट गर्न चाहनुहुन्छ भने क्लियर टिभीमा क्लिक गर्नुहोस्। त्यसपछि कस्टमर आइडी नम्बर हुन्छ त्यहाँ 15 अङ्कको अथवा 8 10 अङ्क कतिको छ त्यो आफआफ्नो कम्पनी अनुसार हुन्छ। त्यस्तै त्यहाँ अब तपाईँको जति कोड छ त्यो हाल्नुहोस्। अनि त्यसपछि आफ्नो मोबाइल नम्बर इनपुट गर्नुहोस्। अनि एमाउन्ट चाहिँ कति तिर्न खोज्नुभएको तपाईँले एमाउन्ट 1000, 2000, 5000, 10,000 तपाईँले 1 वर्षको लागि रिन्यू गर्न चाहनुभएको कि 2 वर्षको लागि, त्यसरी गर्न सक्नुहुन्छ। डिसोमको पनि त्यसरी नै तपाईँले चाहिँ आफ्नो कोड हाल्नुहोस्। कोड हानिसकेपछि उसले चाहिँ मागेको इन्फर्मेसन अनुसार तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै नेट टिभीको पनि तपाईँले सेम प्रोसेसबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यो थियो साथीहरू, तपाईँहरूलाई कसरी आफ्नै घरमै बसी बसी मोबाइल वालेटबाटै आफ्नो इन्टरनेटको पैसा तिर्ने, बिजुली पानीको पैसा तिर्ने, आफ्नो चाहिँ सेटफोनको पैसा तिर्ने अथवा आफ्नो मोबाइलमा रिचार्ज गर्ने भन्ने जानकारी। आजलाई यति नै। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव यदि छन् भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यसलाई अन्य साथीहरूको लागि पनि फरवार्ड गरेर, सेयर गरेर अथवा सब्सक्राइब गरेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ। आजलाई नयाँ टिप्स यति नै। हामीसँग रहिरहनुहोला। यस्तै नयाँ र ताजा समाचार, विश्लेषणात्मक समाचारका साथै यस्तै टिप्सहरू लिएर हामी उपस्थित भइरहनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।